हेलो नमस्कार, सम्पूर्ण अभिभावकज्यूहरूमा मेरो रवि सहनीको तर्फबाट नमस्कार। विशेष गरेर यो भिडियो बनाउनुको एउटै उद्देश्य हो, यो शिक्षा बच्चाहरूलाई, बच्चाहरूको भविष्यको लागि बनाउनको लागि बनाएको शिक्षा हो। तर यसमा के छ कि यो नेताहरूको कारणले यो शिक्षाको स्तर यति घटिरहेछ। अहिले श्री सरस्वती उच्च माध्यमिक विद्यालय मलाही टोलको व्यवस्थापन समितिको म्याद पुगेर त्यसको म्याद सकिसकेका छन्। त्यस कारणले यसको अब नयाँ व्यवस्थापन समिति बनाउनको लागि यही 28 गते 2082 साल 12 को महिना 28 गते एउटा पूर्ण बैठक बसाएको छ। त्यसमा धेरैजनाको मन पनि छ पहिलाको जस्तै पैसा तिरेर 10 लाख रुपियाँ यसभन्दा पहिला तिरेर व्यवस्थापन समिति चयन गरेको थियो। तर त्यसमा के भयो कि व्यवस्थापन समिति त 10 लाख रुपियाँ दिएर बन्यो, तर त्यसले पैसा दिएको मान्छे त पैसा निकाल्न पर्यो। त्यसलाई पैसा निकाल्नको लागि तिनीहरू केही शिक्षामा सुधार गरेका छैन। यो बच्चाहरूको भविष्य हेर्नु, कति सानो सानो बच्चाहरू छन्, यिनीहरूको गुणस्तर घटिरहेछन्। त्यस कारणले स्कुलको पढाइ चाहिँ धेरै लोवर स्थितिमा पुगिसकेका छन्। त्यस कारणले यो ठाउँमा हेर्नु कति बोर्डिङहरू, नयाँ नयाँ बोर्डिङहरू सञ्चालन भइरहेछन्। त्यस कारणले यो स्कुलको जबसम्म सिस्टम सुध्र्दैन, व्यवस्थापन समिति राम्रो आउँदैन, इमान्दार स्वच्छ छवि भएको मान्छे आउँदैन, तबसम्म यो शिक्षामा सुधार हुँदैन। त्यस कारणले मेरो भनाइ के छ कि यो व्यवस्थापन समिति बनाउनको लागि तपाईँको न चुनावमा जानुपर्छ, न पैसा लिएर यो व्यवस्थापन समिति बनाउनु पर्छन्। यो जुन मान्छे राम्रो छवि भएको इमान्दार मान्छे छन्, खट्नको लागि तयार छन्, समाजसेवा गर्नको लागि तयार छन्, त्यसलाई चयन गरेर सहमतिमा नै लैजाउन राम्रो कुरो हो। त्यही हाम्रो सम्पूर्ण सबैजनाको बिन्ती पनि छ कि यो राम्रो मान्छे चुनेर त्यसलाई व्यवस्थापन समिति चयन गर्नु, पैसाको लोभमा, पैसाको आडमा त्यस्तो शिक्षा गुणस्तर गिराउने काम चाहिँ नगर्नु। कुनै मान्छे राम्रो काम गर्यो भने तब यो बच्चाहरूको भविष्य बन्छन्। एकजना राम्रो आइदियो भए यो सम्पूर्ण समाज सुध्रिन्छन्। अब यो पैसा लिएर आज व्यवस्थापन समिति चयन गर्यो भने भोलिको डेटमा त्यो काम कहिले पनि गर्दैन। यति बच्चाहरूको हेर्नुहोस्, यो बच्चाहरूको सबैजना नमस्ते गर, त्यस्तै यहीँबाट नमस्ते गर्दै राख। यो बच्चाहरू, यो सानो सानो बच्चाहरूको भविष्यको कुरो हेर्नुहोस्, यो पढेन भने हाम्रो गाउँ बिग्रिँदैन, एकदम बिग्रेर जान्छ, नष्टै हुन्छ गाउँ। यो 3 वर्षमा त्यो पैसा दिएर त्यो व्यवस्थापन समिति चयन गर्यो 10 लाख रुपियाँ दिएर, आजसम्म स्कुलको अवस्था गएर हेर्नु कस्तो नराम्रो बनाएको छ, सफा व्यवहार बर्बादै गरेका छन्। त्यस कारणले अब त्यस्तो एकचोटिको लागि त्यो भुल भयो, अर्कोचोटिको लागि त्यो गर्ने काम चाहिँ नगर्नु। सम्पूर्ण अभिभावकहरूमा मेरो यही बिन्ती छ कि राम्रो छवि भएको मान्छेलाई चुन्नु। पैसाको आडमा, अब पैसा त अब जग्गै किन्नु छ भने जग्गाको लागि त मान्छे चन्दाहरू त धेरै मान्छे चन्दाहरू दिन तयार छन्, दिन पनि दिएको छ। तर यो पैसा दिएर त्यो त्यस्तो खेल गर्ने जुन काम भइरहेछ त्यो काम रोक्नु हामीहरूको यही भनाइ हो। र हस् त, धन्यवाद, नमस्कार, जय नेपाल।